दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपाल टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकवृन्द, कोरोनाको महामारी बीच पनि सामाजिक दूरी कायम गर्दै ललितपुरको प्रोत्साहन आज ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरले 18 जना महिलाहरूलाई 3 महिनाको ब्युटिसियन फर्स्ट लेभलको बेसिक कोर्सको प्रशिक्षण दिएको छ। यो वर्षको कोर्स सम्पन्न गर्ने ती विद्यार्थीहरूलाई एक समारोहबीच ललितपुरमा प्रशिक्षण उत्तीर्णको प्रमाणपत्र प्रदान गरिएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 13 की वडा सदस्य रामकुमारी लिम्बूको प्रमुख आतिथ्यता तथा विभिन्न अग्रज ब्युटिसियनहरूको आतिथ्यतामा सो प्रमाणपत्र प्रदान गरिएको हो। प्रोत्साहन आज ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरकी अध्यक्ष रेणु शाक्य राणा मगरको सभापतित्वमा सम्पन्न सो कार्यक्रममा वरिष्ठ ब्युटिसियन तथा Rose beauty parlour and training सेन्टरकी अध्यक्ष सोनिका रञ्जित, वरिष्ठ ब्युटिसियन रुजका वैद्य श्रेष्ठ, लक्ष्मी महत, ब्युटिसियनहरू Rachana Shakya, Rina Wale, Kamala Lamichhane, colour essence nature इसेन्सका country manager Ramesh Upreti, गायिका रितु कणेल लगायत अतिथि थिए।
यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरू सबैमा म रेणु राणाको तर्फबाट न्यानो अभिवादन। सर्वप्रथम यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न पाउँदा म आभारी छु। सर्वप्रथम म आफ्नो आयोजक टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरू बिना यो कार्यक्रमलाई सफल बनाउन उहाँहरूको ठुलो then छ। यसका साथै विशेष गरी अहिलेको यो विषम परिस्थितिमा पनि उपस्थित हुनुभएकोमा प्रमुख अतिथिज्यू तथा विशेष अतिथिज्यूलाई सहृदय धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ र सहयोगले गर्दा हाम्रो वडाका महिला दिदीबहिनीहरूले यो सिप हासिल गरी आत्मनिर्भर बन्ने मौका पाउनुभएको छ। त्यस्तै यस कार्यक्रमका अतिथिज्यूहरूलाई पनि हाम्रो यस कार्यक्रमलाई शोभायमान बनाउनु भएकोमा सहृदय धन्यवाद व्यक्त गर्दछु। यसका साथै यो सिप सिक्नुहुने बहिनीहरूलाई बधाई तथा शुभकामना दिँदै आगामी दिनमा अरू पनि सिप सिकी दक्ष ब्युटिसियन बनेर आफ्नो लक्ष्य हासिल गर्नुहोला भन्न चाहन्छु।
यस्तै वरिष्ठ ब्युटिसियन सोनिका रञ्जितले रेणु निकै कुशल ब्युटिसियन भएको र यस्तो बेलामा पनि सामाजिक दूरी कायम गराउँदै सुरक्षित रूपमा प्रशिक्षण सम्पन्न गराएको बताइन्। प्रशिक्षण लिएका महिलाहरूलाई उनले सफलताको शुभकामना पनि दिइन्। उनले रेणुलाई टिकटक क्विनको प्रमाणपत्र र उपहार पनि कार्यक्रममा प्रदान गरिन्।
सोनिका रञ्जितज्यूलाई यहाँ अगाडि आएर आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका सभापतिज्यू र विशेष अतिथिज्यूहरू र अन्य अतिथिज्यूहरू र विद्यार्थी बहिनीहरूमा म ब्युटिसियन सोनिका रञ्जितको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र सर्वप्रथम त हजुरहरूले जुन आज सर्टिफिकेट पाउनु भएको छ, कङ्ग्रेचुलेसन त्यसको लागि। यो अवस्थामा पनि सिप सिकेर समापन समारोहमा हामी छौँ र रेणुलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु र अझै धेरै उन्नति र प्रगतिको एकदमै कामना गर्न चाहन्छु। र आज म धेरै बोल्नुभन्दा पनि रेणुलाई एउटा सरप्राइज छ मेरो तर्फबाट, रेणु अगाडि आउनु। र रेणुको बारेमा थोरै बोल्न चाहन्छु म। ऊ चाहिँ एकदमै धेरै मल्टी ट्यालेन्ट ब्युटिसियनमा म गन्छु रेणुलाई। ऊ हरेक क्षेत्रमा एकदमै खुलेर अगाडि आउँछ, खुलेर बोल्छ र खुलेर हरेक चिज आफूलाई प्रस्तुत गर्छ रेणुले। त्यही भएर एकदम I love you so much पनि भन्न चाहन्छु। र अहिले हालको कुराहरू गर्नुपर्दा तपाईँहरू सबै ब्युटिसियन हाम्रो जुन बहिनीहरू हुनुहुन्छ सबैजनाले हेर्नुभएको होला र टिकटकमा पनि भाइरल छ हाम्रो रेणु राणा शाक्य। र यसको लागि मैले के भन्छु भने एउटा हामीभित्र अरू पनि केही कला रहेछ है भन्ने एउटा प्लेटफर्म त्यहाँबाट पनि पाएका छौँ, टिकटकबाट पनि। त्यो पनि एउटा कला हो, सबैमा हुँदैन, सबैले गर्न सक्दैन, जसले गर्न सक्छ उसको हामीले देखिरहेछौँ गर्नेहरूको। र यसमा चाहिँ मैले एउटा सानो मेरो तर्फबाट आज म रेणुलाई चाहिँ टिकटक क्विनको सर्टिफिकेट दिन चाहन्छु। त्यसपछि रोसी विकास तालिम केन्द्रमै बनेको एउटा सानो गिफ्ट, एउटा सानो, र I love you so much र अझै धेरै उन्नति प्रगति गर्दै जानु।
र यत्रो 29वटा वडा छ हाम्रो ललितपुर महानगरपालिकामा।
कहीँ पनि यस्तो किसिमको ट्रेनिङ दिएको छैन। वडामा आएको बजेटलाई सानो सानो ट्रेनिङको नाममा विभिन्न शीर्षकमा खर्चहरू गरेर बजेटहरू खर्च गरिएको छ। तर हामीले चाहिँ हाम्रो वडाको नारीहरूलाई एकदम स्वरोजगार बनाउने, उद्यमी बनाउने भनेर चाहिँ यो 3 महिने बेसिक निकै ठुलो लगानी छ। यसमा हामीले निकै ठुलो लगानी गरेका छौँ। तपाईँहरूले एकदम संयम भएर सिकिदिनु भयो, धन्यवाद छ। यसलाई प्रयोगमा ल्याइदिनु होला। र यो ब्युटिसियन कोर्स नै हामीले किन गरायौँ भनेर म अलिकति प्रकाश पार्न चाहन्छु। किनभने ब्युटिसियन कोर्स भनेको हरेक महिलाले सिक्नै पर्ने कोर्स हो। यो ब्युटिसियन कोर्स भनेको तपाईँको धेरै उच्च शिक्षा हासिल गरेको मानिस पनि चाहिँदैन, धेरै ठुलो 20औं 30औं 40औं लाख लगानी पनि चाहिँदैन सुरु गर्नलाई। फेरि आफूमा भएको सिप निखारेर पैसा कमाउन यसले सिकाउँछ, आत्मनिर्भर तपाईँलाई बनाउँछ। र घर व्यवहार पनि नबिगारी आफ्नो बच्चाहरूलाई स्कुलको टाइम दिएर हेरेर कसैको होम डेलिभरी गरेर पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। त्यसै कारणले गर्दा हामीले वडामा सम्पूर्ण दिदीबहिनीलाई यो ट्रेनिङ दिने निर्णय गऱ्यौँ। र यति मात्रै होइन उपस्थित महानुभावहरू, यति मात्र होइन, सम्पूर्ण जति पनि महिलाहरू हुनुहुन्छ उहाँहरू हामी 3टा नामले परिचित छौँ। एउटा फलनाको छोरी, एउटा फलनाको श्रीमती, एउटा फलनाकी आमा। तर त्यसो होइन, हामी हाम्रो परिचय आफै बनाउँछौँ भनेर नै 13 नम्बर वडाले यो एकदमै यो कोर्स तपाईँहरूलाई सञ्चालनमा ल्याएको छ। र त्यति मात्रै होइन, यहाँ आदरणीय हाम्रो अग्रज ब्युटिसियन बहिनीहरू हुनुहुन्छ, यत्रो पत्रकार भाइहरू, फोटोग्राफर सबै कम्पनीबाट आउनु भएको छ। मलाई त आज एकदमै आउने बित्तिकै कस्तो नयाँ ठाउँमा आएको महसुस भयो। उहाँहरूको अगाडि आफू नै अलि बोक्ते भएको हो कि लुगा पो पुरानो भयो कि एकछिन बोल्न पनि सकिनँ कि म चाहिँ, त्यस्तो खालको भयो। र ब्युटिसियनहरूलाई चाहिँ म डक्टरको नाम दिन चाहन्छु। डक्टर दुई खालको हुन्छ नि त, एउटा भित्रको डक्टर हुन्छ भने उहाँहरू बाहिरी अङ्गको डक्टर हुनुहुन्छ। जब तपाईँले कपालदेखि नङसम्मको बाहिरी केयर गर्नु भएन भने तपाईँ एउटा बौला जस्तो देखिनुहुन्छ। त्यसै कारणले गर्दा जति भित्रलाई हामी ट्रिटमेन्ट गर्छौँ, खर्च गर्छौँ, त्यति बाहिरी रूपमा पनि हामीले गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा उहाँहरूलाई म डक्टरको उपाधि दिन चाहन्छु। तपाईँ गेस गर्नुहोस्, हरेक क्षेत्रमा 21औं शताब्दीको नारीहरू सफल हुनु, हरेक क्षेत्रमा पहुँच पुर्याउनुलाई सुन्दर र स्मार्ट हुनु पनि त्यत्तिकै जरुरी छ। हुन त नारी त्यसै पनि सुन्दर छौँ हामी, तर त्यसमा हाम्रो सौन्दर्यविदहरूले चाहिँ सुगन्ध थपिदिनुहुन्छ, हामीलाई अर्कै रूप दिनुहुन्छ। तपाईँलाई म सानो मजाक गरिहालौँ, एउटा पार्टीमा छ, तपाईँ 3 वर्ष कपाल नकोर्नुहोस्, थ्रेडिङ नगर्नुहोस्, दारी जुङ्गा केही पनि नकाट्नुहोस्, रङ पनि नलाउनुहोस्, अहिले 22 वर्षमा अलरेडी फुलिसक्छ। मेरो सेतो खोज्नु, कालो खोज्नुपर्छ यहाँ, मैले पनि रङ दलेर आएकी। त्यसले गर्दाखेरि त्यो नगरी पार्टीमा गयो भने कुन चाहिँ बौला आयो भनेर निकालेर पठाइदिन्छ। तपाईँको बच्चाको कलेजको फङ्सनमा जानुहोस्, त्यहाँबाट पनि तपाईँ आउट, तपाईँलाई काहीँ पनि रेस्पेक्ट मिल्दैन। अहिलेको जमानाको माग हो स्मार्टनेस भनेको। नभएको रूपलाई बनाएर अनेक नाक सर्जरी गर्ने होइन, जे आफ्नो रूप छ त्यसलाई निखारेर प्रस्तुत गर्नु नै बाहिरी डक्टर यानि कि ब्युटिसियनको कला हो। र यो उपस्थित दिदीबहिनीहरू, तपाईँहरूलाई जति पनि अघि म्यामले भने जस्तो तपाईँहरूले यो सित्तैमा पाउनु भएको छ, यसलाई तपाईँहरूले त्यो नसोच्नुहोस्, यसलाई तपाईँहरूले निखार्नुहोस्, उँभो लानुहोस्, पैसा कमाउनुहोस्। तपाईँ पहिला बुवासँग पैसा माग्नुहुन्थ्यो, अहिले श्रीमानसँग ल्याउन बुढा 2 रुपियाँ भन्नुहुन्छ, तँलाई के को लिपस्टिक चाहियो भन्दा कि चिक्क हच्केर बस्यो। बुढेसकालमा फेरि छोरो दबाई गर्ने पैसा ल्याले भन्दा यी बुढीलाई के भएको, यी बुढी माउ मर्न नसके कि भन्छ। त्यसै गर्दा आफै कमाऊ, टिक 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 घडीको सुई सुरु भयो तपाईँहरूको। यसमा निखार ल्याउने तपाईँहरूले यदि मेहनत गर्नुभयो भनेदेखि जहिले पनि वडा तपाईँहरूको साथमा छ। यति धेरै ब्युटिसियन हाम्रो बहिनीहरू मैले भेटेको छु, उहाँहरूसँग अवश्य म फाइदा लिनेछु, तपाईँहरूलाई अझ अगाडि बढाउनेछु। तर तपाईँहरूले कृपया अघि म्यामले भने जस्तो सर्टिफिकेटलाई सिरानी लाएर नबसिदिनुहोस्, म केही गर्छु भनेर हिम्मत लिएर अगाडि बढ्नुहोस्। र हाम्रो वडा फेरि पनि तपाईँहरूलाई अझै सक्षम बनाउनु, बेस्ट मध्येको बेस्टलाई पनि हामी अगाडि लैजान्छौँ। तपाईँ ढुक्क हुनुहोस्, 90% ढुक्क हुनुहोस्। 10ले फेल खायो भने त्यो कोरोना हुनसक्छ, 90 चाहिँ पक्कै पनि स्योर हुन्छ। तपाईँहरूलाई हामी अझै माथि लान्छौँ। त्यति मात्रै होइन, वडाले महिलालाई स्वरोजगार बनाउने भनेर 5 लाख वर्षेनी 0% ब्याजको पैसा पनि हामीले व्यवस्था गरेका छौँ। त्यो तपाईँहरूले 2 वर्षमा बिस्तारै 1 वर्षको एकचोटि वडामा गएर तिरे पनि हुन्छ, महिनावारी तिरे पनि हुन्छ। त्यसले पनि त तपाईँ उद्यमी बन्नु सक्नुहुन्छ नि, होइन? अब यस पछाडि एडभान्स कोर्स गर्नुहोस्, अरू एक्स्ट्रा एक्स्ट्रा यत्रो हाम्रो सिनियर यहाँ बहिनीहरू हुनुहुन्छ, उहाँहरूबाट केही सिक्नुहोस्, लिनुहोस् र तपाईँहरू एकदम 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 उद्यमी महिला बन्नुहोस्। जबकि घर मात्रै स्याहार्ने लाचार महिला, लाचार महिला चाहिँ भनिँदैन, गृहिणी भनिन्छ, त्योभन्दा पनि महान महिला चाहिँ बन्नुहोस् तपाईँहरू। 1 रुपियाँ होस् या 1000 रुपियाँ होस्, कमाइ भनेको कमाइ हो। त्यस कारणले गर्दा तपाईँहरू घर बस्न छोडिदिनुहोस्, आजैबाट कडा मेहनत गर्नुहोस् है त। र उपस्थित महानुभावहरू, भनाइ छ जहाँ समस्या त्यहाँ उपाय, त्यही र विभिन्न बाना बनाएर घरमा चाहिँ नबन्नुहोस् भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
अवसर लिनुहोस् र यो अवसरसँगै आएको कोभिडले दिएको चुनौतीलाई चाहिँ तपाईँले एउटा नयाँ बाटो चाहिँ लिन सक्नुहुन्छ र स्टुडेन्टहरूलाई चाहिँ ट्रेनिङ दिएर मेरो स्टुडेन्ट पनि एकदम सक्षम भएको मैले पाएको छु। म चाहिँ यो तिनैजना स्टुडेन्ट एकदम पाटनको लागि चाहिँ एकदम गौरवकै विषय मान्छु, किन भन्दाखेरि उनीहरूले आफ्नो साइडबाट धेरै प्रगति गरेको छ र धेरैलाई सिप सिकाएको छ र रेणुको टिचर हुन पाउँदाखेरि चाहिँ म पनि गर्व महसुस गर्छु र भोलिको दिनमा तपाईँहरूले पनि प्रगति गरेर चाहिँ आफ्नो गुरुलाई चाहिँ गौरवान्वित हुने चाहिँ मौका दिनुहोला।